देश गरिब भए पनि जनता धनी हुने देश हो नेपाल। अझ जनताभन्दा पनि नेता धनी हुने देश। नेपालमा शासकहरूमाथि हरेक पटक उठ्ने प्रश्न हो, चप्पल पड्काएको फलानु आलिसान बङ्गलाको मालिक कसरी भयो? चुनाव लड्न पैसा कहाँबाट आउँछ? करोड खर्च गरेर चुनाव लडेपछि भ्रष्टाचार नगरी के गर्छ लगायत। तर के तपाईँलाई थाहा छ, तिनै धनी नेताका पार्टी भने घाटामा चलिरहेका छन्। आर्थिक वर्ष 2080-81 को लेखा परीक्षण प्रतिवेदन हेर्दा संसदमा प्रतिनिधित्व गर्ने एमाले मात्र नाफामा रहँदा सबै पार्टी घाटामा गएका छन्। नम्बर 1, नेकपा एमाले। सत्तामा रहेको एमाले देशकै सबैभन्दा धनी पार्टी बनेको छ। आम्दानी 14,79,05,809 रुपैयाँ, खर्च 7,50,38,003, बचत 7,28,67,805। यो बीचमा एमाले पार्टी कार्यालयको भवन निर्माण गर्न भन्दै साधारण सदस्यबाट 100 रुपैयाँ तथा ठूला नेताले गच्छे अनुसारको सहयोग गरेका थिए। लेखा परीक्षण प्रतिवेदनमा विशेष सहयोग शीर्षकमा एमालेको खातामा 6 करोड 22 लाख रुपैयाँ मौजदात छ। अर्थात् व्यवसायी मीनबहादुर गुरुङले जग्गा दानमा दिएपछि एमाले नाफामा गएको देखिन्छ।
को पार्टी अरू पार्टीभन्दा धनी नै छ। हामीले पार्टी सबै सम्पत्ति पार्टीकरण गरेका छौँ। होइन, त्यो पार्टी त अरू पार्टीहरूले पनि उपहार लिएका छन्, होइन, उपहार लिएका छन्। कतिपय कुराहरूमा पार्टीको सन्दर्भमा यस्ता कुराहरू हुन्छन्। पार्टी त सबै पार्टीहरू हो। हाम्रो पार्टीमा कसैले दिन्छन् भने हामी नोटिस गराउँछौँ। त्यस कारणले अहिले त नेकपा एमालेलाई त सबैले स्यालट गर्नुपर्ने।
नम्बर 2, नेपाली कांग्रेस। देशको सबैभन्दा ठूलो पार्टी कांग्रेस अहिले घाटामा चलिरहेको छ। कांग्रेसलाई धनाढ्य र रिस उठ्दा सामन्तीको पार्टी पनि भन्ने गरिन्छ। कांग्रेसकै केही नेताले अहिले पनि पार्टी 10-12 व्यापारीको कब्जामा रहेको दावी गर्छन्, तर धनी मानिकै पार्टी 2 करोड रुपियाँ घाटामा चलिरहेको छ भन्दा विश्वास नलाग्न सक्छ। तर कांग्रेसको लेखा परीक्षण अनुसार आम्दानी 2,59,08,775 रुपैयाँ, खर्च 4,91,56,375 रुपैयाँ, घाटा 2,32,47,600 रुपैयाँ। कांग्रेसको आम्दानीको प्रमुख स्रोत चन्दा हो। 1,73,94,439 रुपैयाँ चन्दा सङ्कलन हुँदा सदस्यता लेबी र नवीकरण शुल्क मार्फत भने 71 लाख मात्र आम्दानी गरेको छ। तर जाजरकोट भूकम्प, हुम्ला बाढी पीडित तथा प्रधानमन्त्री राहत कोष सहित समस्यामा परेका पार्टी सदस्यलाई सहयोग गरेको छ। गत असोजमा प्रधानमन्त्री राहत कोषमा 50 लाख जम्मा गर्ने घोषणा गरे पनि लामो समयसम्म रकम जम्मा गरेको थिएन। कांग्रेसको कोष भेटरान व्यवसायी उमेश श्रेष्ठको हातमा छ। नम्बर 3, नेकपा माओवादी केन्द्र। यो एक वर्षको अवधिमा सत्ताको सयर गरेको माओवादी पनि घाटामा छ। लेखा परीक्षण प्रतिवेदन अनुसार माओवादीको आम्दानी भन्दा खर्च उच्च छ। आम्दानी 1,86,53,146 रुपैयाँ, खर्च 2,20,79,000 रुपैयाँ र घाटा 2,444 रुपैयाँ। माओवादीको यो आम्दानी सदस्यता शुल्क, आवधिक लेबी, प्रवेश शुल्क लगायत शीर्षकमा भएको हो। माओवादीलाई आउने चन्दा भने यो वर्ष शून्य छ। सबैजसो दलहरू निर्वाचन लगायत बहानामा चन्दाबाटै चल्ने विषय ओपन सेक्रेट जस्तै हुँदा माओवादीको तथ्याङ्कमा चन्दा शुल्क नदेखिनुलाई धेरैले आश्चर्य मानेका छन्। नम्बर 4, राष्ट्रिय स्वतन्त्र पार्टी। संसदको चौथो ठूलो तथा नयाँ पार्टी रासोपा पनि घाटामा देखिएको छ। उसको आम्दानी भन्दा खर्च झन्डै दोब्बर छ। आम्दानी 3,79,59,487 रुपैयाँ, खर्च 5,48,89,864 र घाटा 1,69,30,377 रुपैयाँ। नयाँ खुलेको पार्टीको मुख्य स्रोत सदस्यता नवीकरण देखिन्छ। त्यसपछि व्यक्ति विशेषले दिने चन्दा र लेबीको स्थान ठूलो छ। संगठन निर्माणकै क्रममा रहेको रासोपाले कार्य सञ्चालन, प्रकाशन र अधिवेशन सम्मेलन शीर्षकमा बढी खर्च गरेको छ। तर रासोपाको आम्दानी र खर्च निश्चित व्यक्तिमा निहित रहेको आरोप लाग्ने गरेको छ।
मैले बारम्बार भित्र बैठकमा होस्, अनौपचारिक रूपमा होस्, बारम्बार मैले आग्रह गरेँ आर्थिक हिसाब किताब क्लियर गरिदिनु पर्यो। तर पनि अब पार्टी चलाइरहेको छ, के छ यसमा नबोल भन्नुहुन्थ्यो। पार्टीको पदीय मर्यादाको कुराहरू थियो। त्यो कारणले गर्दाखेरि मैले कतिपय कुराहरू म जानाजान चुप लागेर बस्नुपर्ने स्थिति आयो। डिपी अर्याल सरले केसम्म गर्नुभएको छ भन्दाखेरि कोही साथीहरूले दिएको पैसालाई पार्टीमा जम्मा नगरिकन त्यो पैसा सिधै आफ्नो खल्तीमा राख्ने कामसम्म गर्नुभएको छ।
नम्बर 5, नेकपा एकीकृत समाजवादी। नेकपा एकीकृत समाजवादीको पनि आम्दानी भन्दा खर्च धेरै देखिन्छ। कार्यकर्ताहरू एमाले तानेपछि पार्टी नै जोगाउन मुस्किल भएको अवस्थामा उसको घाटा 32 लाख रुपैयाँ छ। आम्दानी 4,24,53,691 रुपैयाँ, खर्च 4,57,40,854 रुपैयाँ, घाटा 32,87,163 रुपैयाँ।
निर्वाचन आयोगको तथ्याङ्क अनुसार आयोगमा दर्ता भएका 115 मध्ये 88 दलले आम्दानी र खर्चको विवरण बुझाएका छन्। त्यसमध्ये धेरै पार्टीले भने घाटामा चलिरहेको तथ्याङ्क पेश गरेका छन्। तर तथ्याङ्कमा एक र व्यवहारमा अर्कै गतिविधि हरेक क्षेत्रमा व्यक्त हुँदा पार्टीका तथ्याङ्क र नियतमा अझै पनि आम सर्वसाधारण ढुक्क हुन सक्ने अवस्था छैन। हरेक पार्टीले व्यापारीबाट चन्दा असुल्ने गरेको आरोप स्वयं पार्टीकै नेताले लगाउँदा यसरी आउने धेरै चन्दा औपचारिक तथ्याङ्कमा आउने कुरा पनि भएन।